त्यो गाडी बिग्रेको कुरो समस्या
गाडी खराब
गियर गयो। अब यहीँ आएर तपाईँको पुलमा आएर गियर गयो, अब उता जाम हुने भयो, उताको गाडी पठाउनु पर्ने भयो। अहिले हामी 3 नम्बरको तुइन खोलामा छौँ। गाडी रोकेको थियो, यताबाट गएको रोके छैन अहिले त,
रोकेको छैन।
अहिले भने हामी मुगलिन नारायण सडक खण्डको 3 नम्बर पुल, मुगलिनदेखि नारायणगढतर्फको 3 नम्बर पुल तुइन खोलाको पुल नजिकै छौँ, जहाँ यस ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको हुँदा अहिले पहिरो हटाउने काम भइरहेको अवस्था छ। विशेष गरेर हिजो रातिदेखि गएको पहिरो बिहानको 6 बजेदेखि दुईवटा उपकरण लगाएर यस ठाउँमा पहिरो हटाउने काम भएको थियो। पहिलो पटक पहिरो हटाइसकेपछि सवारी साधन सञ्चालनमा आएको भए तापनि आज नै दोस्रो पटक 12 बजेको समयमा पहिरो गएर सडक अवरुद्ध भएको थियो र आज हामी हजुरलाई 12 बजेपछि गएको पहिरो कसरी हटाएको थियो देखाउनेछौँ। र सँगसँगै हिजो राति मुगलिन नारायण सडक खण्डको 6 नम्बरको पुल नान्सी खोलाको पुलमा ढुङ्गा खसेर लाग्दा बसमा सवार यात्रुको मृत्यु भएको अवस्था छ। तनहुँबाट नारायणगढतर्फ जाँदै गरेको ग 2 ख 1836 नम्बरको बसमा सवार यात्रु जिल्ला लमजुङका 46 की ऐश्वर्या कामी सडकमाथिबाट ढुङ्गा खसी बसको खुल्ला ढोकाबाट छिरी लाग्दा अनुहार टाउकोमा चोट लागि घाइते भएकोमा पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा हिजो साँझ 7:20 बजेको समयमा मृत्यु भएको अवस्था छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दै विशेष गरेर अहिले मुगलिन सडक खण्डको यो 3 नम्बर पुल र त्यसै गरी 6 नम्बरको पुलमा अहिले ढुङ्गा झरिरहने समस्या आइरहेको अवस्था छ। अन्य ठाउँ पनि ढुङ्गा त झरिरहने हो, तर यो ठाउँमा विशेष गरेर एकदमै धेरै जसो बारम्बार पहिरो झरिरहने हुँदा यस ठाउँमा विशेष गरेर सावधानीपूर्वक बाटोको अवस्था हेरेर रोकेर अगाडि बढ्नुहोला। र कदम कदाचित यस ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको खण्डमा सवारी साधनहरू भने अनुशासनमा लाइनमा सवारी साधन राख्नुहोला। जताभावी चाहिँ ओभरटेक गर्ने र लाइन बिचेर सवारी साधनहरू चाहिँ तपाईँको नराख्नुहोला, किनभने हिजो मात्रै गएको पहिरो, हिजो राति गएको पहिरो हटाउनको लागि जुन किसिमको मेसिन आउनुपर्ने उक्त मेसिन आउनको लागि झन्डै 2 घन्टा लागेको थियो, जहाँ चाहिँ सवारी साधन जथाभावी रोकेर राख्दाखेरि पहिरो गएको ठाउँमा मेसिन ल्याउनलाई मात्र झन्डै 2 घन्टा लागेको अवस्था छ। हिजो राति गएको पहिरो आज बिहान 4 बजेदेखि पहिरो हटाउने र त्यसै गरी सुचारू गर्ने भनेको भए तापनि 6 बजेबाट मात्रै सुचारू भएको थियो। पहिरो झर्दाको जाम होस् या अन्य कुनै कारणबाट भएको जाम नै किन नहोस्, ओभरटेक गर्ने, सवारी साधन डबल लेन राख्ने कारणले अत्यधिक जाम हुने र अति आवश्यक सवारी साधन समेत जाममा बस्नुपर्ने बाध्यता भएको हुँदा त्यसैले लेन अनुशासनमा रही सवारी साधन चलाउनु हुन सम्पूर्ण सबैलाई डिभिजन सडक कार्यालय भरतपुरले अनुरोध गरेको अवस्था छ। र अब नै हामी यस ठाउँमा पहिरो हटाउँदाको र यहाँको दृश्यहरू हजुरसमक्ष राख्दै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। धेरै दिनपछि आज हजुरसमक्ष अपडेट भिडियो लिएर आएको छु मेरो विभिन्न स्वास्थ्य कारणले गर्दाखेरि। र हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
कुनाको चाहिँ नफाल्ने भन्नु होइन, कुना यो ठुल्ठुलो ढुङ्गालाई पनि कुनामा फेर्ने र वान वेमा चाहिँ खुलाउने थोरै मात्रै, किनभने माथि बगेर आएर अड्कियो जस्तो।
रोड आयो।
हजुर
भ्लगर हो क्या?
हजुर सर, हजुर म्याम।
झर्छ यो। ए, हाम्रो पुलिसले कि यो केही भएको छैन, एक दिन दिउँसभरि घाम लागेन खन्या हुन्छ। Yes please, yes yes please.
हजुर
अँ, एउटाले काम सुरु गरेर आएको भन्न अन्त दुइटा चाहिन्छ, किन भनिदिनु भयो। अँ, यहाँ मात्रै चाहिने अहिले
हजुर। ए गाडी छैन र यता? तपाईँ आउनुभयो
आएको स्कुटर।
स्कुटरमा? ए हेर्न मात्रै आउनुभएको? ए म चाहिँ पारि उता जान लाग्नु भनेर नजानु, यहाँ ढुङ्गा झरिरहेको छ। अब 10-15 मिनट लाग्ला।
त्यो गाडी बिग्रेको कुरो समस्या
गेरै गयो कि गेरै गइदियो रे, कस्तो समस्या हेर्नु।
गियर गयो। अब यहीँ आएर तपाईँको पुलमा आएर गियर गयो, अब उता जाम हुने भयो, उताको गाडी पठाउनु पर्ने भयो। अब अहिले हामी 3 नम्बरको तुइन खोलामा छौँ। गियर गयो, जानु जानु। हेलो हजुर, जानु फेरि अहिले फेरि।
बजारमा गाडी रोकेको लागेको थियो, यताबाट गएको।
रोके छैन अहिले त।
रोकेको छैन।
कहाँ जाने तपाईँ? ए अघि रोकेको थियो बिग्रेर अहिले हटाइसक्यो।
अहिले भने हामी मुगलिन बजार प्रवेश गर्दै गर्दा यस ठाउँमा पहिरो हटाएर सडक अवरुद्ध भएको पहिरो हटाएर अहिले सवारी साधनहरू भने पूर्ण रूपमा सञ्चालनमा आइसक्यो भएको भए तापनि यस ठाउँमा पुनः कुन बेला कति समयमा कहाँनिर ढुङ्गा झरेर सडक अवरुद्ध हुने अथवा दुर्घटना हुने यकिनका साथ भन्न सक्ने अवस्था छैन। ढुक्कका साथ अहिले मुगलिन सडक खण्डमा यात्रा गर्न सक्ने अवस्था नभएको हुँदा विशेष गरेर 3 नम्बरको तुइन खोलाको पुलमा बारम्बार एकै ठाउँमा पहिरो जान सक्ने हुँदा यस ठाउँमा भने विशेष सावधानीपूर्वक बाटोको अवस्था हेरेर रोकेर सवारी साधन चलाउनुहोला, यात्रा गर्नुहोला अनुरोध गर्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको मुगलिन सडक खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्।
धन्यवाद।